ल यही यो मन्दिर आङफोर झारेर मान्नुहोस्। नमस्ते अनि स्वागत गर्न चाहन्छु नयाँ लाइफस्टाइल ब्लगिङमा। धेरै दिन पछाडि आज परिवारसँग एउटा सानो रमाइलो घुमघामको अवसर जुटाएको छु। त्यसैले आजको यो भिडियोमा तपाईँहरू अन्तिमसम्म रहनुहोला। आज हामी पूजा गर्न जाँदैछौँ। म जन्मेर यत्रो भएँ, अहिलेसम्म त्यो ठाउँमा गएको छैन। आज पहिलोपटक जाँदैछु पुरै परिवारलाई लिएर। अन्तिमसम्म रहनुहोला है त। कालिका नि त, कोटकी कालिका भनेर जैसी हेराउँदाखेरि भक्कल देखिएको रहेछ।
कोटकी कालिका
त्यही भएर मैले आज त्यो भक्कल पुरा गर्न जाँदैछु। मैले भुलचुक गरेँ, मलाई माफ दिनु। मैले जे जाने, जस्तो जाने, जति जाने त्यही गरेको छु। परमेश्वरी कालिका, हजुर फुरमानसित मान्नुहोस्, आङखुर झारेर मान्नुहोस्। बाबाको भक्कल हो भनेर म आज भक्कल पुरा गर्न जाँदैछु। त्यही भएर हजुरले आङखुर झारेर फुरमानसित मान्नुहोस्। परमेश्वरी कालिका मान्नुहोस्, आङखुर झारेर मान्नुहोस् परमेश्वरी।
पूजा गर्न ल्याउँदैछौँ। लौ कोटकी देवी, आज ताकेको मनले चिताएको पुऱ्याउ, छोराको भविष्य राम्रो हुन्छ
यता नि लगाइदिनु।
ह्याप्पी होली,
भन्नुभएको थियो र लैजान लागेको। लौ परमेश्वर, छोराको जहाँ ताक्यो जे ताक्यो त्यही पुरा होस्।
ह्याप्पी होली।
लौ परमेश्वर, हाम्रो थाना लिएर आउँदैछौँ, राम्रो छ भन। ल गोठा पालेका डिया डाँगर राम्रो होस्, खेतीपाती राम्रो बनाउने। लौ परमेश्वर। कुर्सी सुर्ती भयो राम्रो दिने हिँडेको गाडीमा।
ल अब मम्मी हिँड्न लाउनु भयो ढोका लाएर। मम्मी पाठा लिएर जानुहुन्छ, मैले अहिले छोराछोरीलाई लिएर।
ल घाँस मगाउँछ हाल उतै झोला हाल। यो त यहाँ पाखा
दबाई लाने होइन कि बाबु? त्यो त लान त पर्दैन कि, अर्को थप्ने मात्रै हो। ल राखेर राखेर जाऊ। नानी तिमी गाडीमा जाने हो कि मसित जाने कि पाठासित जान्छौ?
म त अलि छिटो जाने।
ल अर्को केटी ल तिनजना हिँड्नु न। ल
बाबु जाने हो तिमी? तिमी मसित जाने हो मम्मीसित जाने हौ? ए ल नानी अब जाने होइन हामी।
हजुर जाने हो।
ल अब हामी जाने बेला भएन।
पानीको
के भयो नानी? मम्मीहरू गइसक्नुभयो, बाबु र नानी म अब हामी हिँड्न लाग्छौँ, तयार भयौँ। अब हाम्रो प्रस्थान मन्दिरतर्फ है त। ल अब हामी हिँड्न लाग्यौँ है, एकदम तयारी भएछौँ।
म त बस्छु।
मम्मीहरू गइसक्नुभयो के अरे।
यताबाट आउनु बाटो।
ल आमाहरू यहाँ आइपुगिसक्नु भएछ। ल यति बेला हामी कोखे भन्ने ठाउँमा आइपुग्यौँ। मम्मीहरू भर्खरै अगाडि लाग्नुभएछ। अब हामी यहाँबाट फेरि अगाडि बढ्दैछौँ है त। मम्मीहरू उहाँ आउँदै हुनुहुन्छ हो, हामी चाहिँ माथि आइपुग्यौँ।
मम्मी, मामा।
मम्मीहरू तल आइम्याउनु भयो है।
पहिला आमाले लिएर आउनुभएको थियो बाख्रा, अहिले मम्मीले है छै। घरबाट त आमाले ल्याउनु भएको थियो है। गर्छ मम्मी आउनुभयो।
अब हामी यो बाटो जाने हो है। ल हामी ठ्याक्क मन्दिर पुग्ने ठाउँमा बाइक पार्किङ गरिभ्यौँ। अब मम्मीमा गइसक्नुभयो। ल म पनि अब माथि जाँदैछु। अब कस्तो छ, पहिलोचोटि आएको छु आजसम्म होइन, अन्तिमसम्म रहनु है त। अब हामी माथि उकालो लाउँदैछौँ। ओ मम्मी लट्ठी टेकेर नानीलाई अगाडि लाएर हिँड्नु भएको। म पनि अब यहाँबाट जाँदैछु। यहाँको फेरि फेरि यस्तै छ। पहिलोचोटि जन्मेर यत्रो भइयो, बल्ल आउनु पाइयो यहाँ बाबाको भक्कलले। यो मैदान जाने बाटो हो। अब यहाँ माथि है कोट हामी पुग्दैछौँ। यहाँ एकदम चिसो हावा लाग्ने, एकदम थाकेको शरीर यो उकालो बाटो आउँदै गर्दा यहाँ चाहिँ एकदम आनन्द आउने ठाउँ रहेछ। जस आनन्द भइरहेछ यहाँ आउँदाखेरि। भगवान्थीमा आउँदा यसरी नै आनन्द हुन्छ, अझै भएन भनेर यहाँ आउँदा यो चिसो हावा सरसर अनि चारैतिर देखिएको दृश्यले अझै मनमोहक रमाइलो आनन्द फिल भइरहेछ। मम्मी उहाँ पुगिसक्नुभयो, ऊ नानी म्याडम र बाबु उता गइसकेका छन्। ल बाटो पुरानो जमानाको बाटो, अलिक कुना यताउताबाट डाँडाले छेकिया, बिचमा एकदम कुलेसो काटे जस्तो छ। यसो हेर्दा कुलोमा हिँड्ने जस्तो फिल भइरहेछ। अचम्मको देखिया है बाटो। हेर्नु यो फुलहरू फुल्या, कालोपाती भन्छ हाम्रो घरतिर, हजुरको घरतिर के भन्छ? नानी मासतिर हिँड के, हामी उके माथि जाने हो कि उके ऊ हो त्यो मन्दिर जाने ऊ अगाडिबाटै जानुपर्ने रहेछ कि मम्मी जानु त।
यता उता हिँड्ने बाटो
ऊ त्यो गेटमा हो हामी जाने।
यता हो कि नानी?
नानी यता आऊ। ऊ हो त्यहीँ हो कि भगवान्को शक्ति पनि तान्नु पर्ने अब त। उकालो बाटो स्याहार फेफे गर्दै आइएछ है यहाँसम्म। अब त नजिक नजिक पुग्यौँ मन्दिरको हामी। ऊ नानी त उहाँ पुगिसकेछन्। यतातिर मकै यति ठुल्ठुलो भइसकेछ। हाम्रो घरतिर त सानो सानो भर्खरै दुई पात भयो, यता त यत्रो ठुलो भइसकेछ है मकै, यत्रो ठुलो भइसकेछ। बाटो बिराइयो है हामीले, त्यही भएर फेरि फर्किनु पर्यो। उता गइएको थियो, यता आइछ बाटो। जङ्गल जङ्गल हिँडे हम के अरे,
हो दिदी,
बाटो नचिनेर। यता त बाटै छैन त।
बाटै छैन।
यो के हो, यो हो कि नानी बाटो? मैले त्यही भएर यताबाट उक्लिनु पर्छ भनेको थिएँ नि त। यताबाट छ कुनामा रहेछ कि अलि। बाटो खोज्दा खोज्दा यहाँ पिर पऱ्यो है। कहिले नआएको ठाउँमा यही दुःख हुन्छ कि। तेरिका हराइयो यहाँ। ल आऊ, यताबाट आइछ। मम्मी आउनु, आउन नि आऊ।
घर गएर।
पानीको पाइपहरू विस्तार गरिएको रहेछ गाउँको लागि तल। यस्तो रहेछ है ठाउँ चाहिँ, एकदम तलबाट माथिसम्म आउँदा त हालतै खराब भयो। अब त लगभग गेटको नजिक नजिक आइपुग्यो है।
यहाँ रहेछ ठुलो टङ्की, यहाँबाट वितरण गरिरहेको रहेछ पानी। ल यस्तो रहेछ यहाँ अझै माथि। यो पुरानो बाटो, कोही पनि नहिँड्ने बाटो आइएछ हामी है। म्याडमलाई मैले सही बाटोमा लगेर छोडेछु। ल ठ्याक्कै अब मन्दिरमा आइयो। उफ, म्याडमहरू आएर बसिसकेछन्। हामी त बाटो नचिनी नचिनी कता कता दुःख पाइयो। हजुर
हामी बाटो सही बाटो आयो।
कथेर आइक्यौ? आउनुभयो बुवा?
भाइ
ए
खै त
ल यही हो मन्दिर, ठ्याक्कै मन्दिर।
नानीहरू
नानीहरू आउँदै
त्यो टाढा आउनु भएको
कस्तो भयो बाबु आउँदा?
राम्रो।
राम्रो भयो। यहाँ मौला रहेछ।
हामी पनि सही बाटो आएको हो नि त।
ए प्रशान्त आइसक्यो क्या? नमस्कार। त पुजारी बाबा होला? बाबु पनि आएर रहेछन् यहाँ। ऊ मैले पढाउने विद्यार्थी भाइ।
भाइ
नाम के हो?
बडो राम्रो बनाएको रहेछ है मन्दिर परिसर चाहिँ। धेरै समयपछि जन्मेर यत्रो भयो, बल्ल आउने मौका जुर्यो। यहाँ टावर पनि रहेछ, यहाँबाट एकदम नजिकै ओकादी गाउँ पनि देखिँदो रहेछ। अनि यता मैदान, हाम्रो घरतिर पुरै यहाँबाट अँधेरै देखिएको छ, केही पनि देखिएको छैन, अँधेरै छ।
हाम्रो बाटो लिएर आउनुभयो।
हजुर उता तेर्सै जानुभएछ कि म त हामी त्यहीँ आएर ठ्याक्क मोटरबाट ऊ यहीँ रहेछ, यहीँसम्म
पानी खाम त ल्याउ त पानी। उहाँ आमा सक्नु भएन कि
हुने यही छ।
त्यो ऊ छोडिदिनु त मम्मी।
त्यहाँसम्म आएर रहेछ त मोटरबाट त।
के
त्यो त
अँ हजुर यता घुम्नु भएको छ कि
उताबाट आएर नि बाटो बाटो आइन्थ्यो कि उताबाट
उताबाट यसरी आएर ऊ यहीँसम्म रहेछ।
ल अब लट्ठी फालिदिनु के हो, त्यहीँ राख्नु, अहिले जाने बेला चाहिन्छ।
उसले त
पानी
केला
एउटा स्याउ देऊ त मम्मीलाई।
आमालाई
के दिने नि त
खाएर दबाई खानु त।
केरा हो यहाँ छ कि के अरे के खान पाउँ के खा
म्याडम पनि भाग्यमानी रहेछ नि यार, आउने बित्तिकै आउनु पाइहाल्यो नि। हामी यहाँ जन्मेर यत्रो भएर बल्ल आउनु पाइयो।
हामी सोध्दै सोध्दै आइयो नि त बाबु। यहाँ लाली गुराँस कति बाटाभरि
कताबाट?
न त ला हाम्रो पाठा
ल बडीगार्डहरू आए, हाम्रो बडीगार्डहरू यहाँ।
काली हेर यहाँ भाइ रहेछन्, भाइ हुन् कि दाइ हुन्, कति वर्षको भयो?
भाइ हुन्, भाइ हो नि त बाबु।
उता मन्दिर
मामी फुल
थापा मागो गेम थापा गेम थापा यो ल्याउनु त मलाई, म पनि बजै हो रे, बजै हो म त उहाँको सिरबानीको हरि बजै छ नि, सिरबानीको डुम्रे के
मितली
पछि
यो कोटको मन्दिर यही हो। म जन्मेर आज यत्रो वर्षपछि बल्ल यहाँ आउन मलाई जुर्यो। उहाँ हाम्रो पुजारी भित्र जानुभयो।
मामी
जाऊ,
आऊ बाबु
आऊ बाबु सानो आऊ।
आऊ छोरो आऊ।
भित्र
प्रशान्त यहाँ आइज बाबु। यो बनाउनु
पानी हाल्नु न ज्योतिलाई
हो
अर्को छ।
तिमीले पनि भन है। ल भयो, अब गणेशलाई पूजा गर्नु। भगवान् हो, त्यही भएर मान्छे माग्दा चल्नु हुन्न, नमस्ते गरेर माग्न पर्छ। मलाई धेरै पढ्न आऊ बाबु, धुप भयो।
किन?
के अलि उ ल्याउ त, ल्याउनु त, टाढा नै हाल्नु भन्नुभएको थियो।
त्यसरी भन्ने हेर।
उल्टी लाउँछस्।
अब
अब यो पाखाले हान।
हामी त बाहिर।
आऊ बाबु, यस्तो गर्नुपर्छ, आऊ यस्तो गर्नुपर्छ क्या, आऊ। हो त्यस्तो गर्नुपर्छ, यस्तो यस्तो माथि पनि गर्नुपर्छ अनि आँखामा लानुपर्छ है, आँखामा लाउ, नजिक लाने होइन क्या, फेरि माथिवालाई। ल भयो
दिदी आऊ त।
उता ढोका सुस्ता।
हो हो ल
फेरि बन्दा अब वैशाख स्कुल जाने भन त।
जान्न।
ल भयो, सक्यो।
बाबु नदुग्र त तिमीहरू नचला त खेल्दैन त भाइ, नदुग्र छोरो लोटिन्छ, दुख्छ नि फेरि। खोइ कता दुख्छ?
आऊ यता बाबु।
मुनि काटेको
के गर्दाखेरि पनि सर?
यो के गर्दा गर्नुभएको थियो कुनै भक्कल भनेर सम्झिनु भएको रहेछ के अरे।
ल परमेश्वर उमाकान्त पौडेल परमेश्वर कोट्याकाली देवीलाई
बोलाउँदाखेरि देखेर
हामीले चाहिँ पितृ बोलाउँदाखेरि देखिएको भएर
परमेश्वर पाठाले राम्रो अनुग्रह गर्नुभएको रहेछ। ल परमेश्वर मनले आँखा ताकेको सबै पुरुष परमेश्वर घर परिवार सबैमा राम्रो जाति सबै गोठमा भएका गाईटिया वस्तुहरू पनि सबै राम्रो जाति छ परमेश्वर, खेतीपातीहरू सबै राम्रो जाति छ परमेश्वर, शत्रु सधैँ नाश हुने जाति
आङफुर झारेर मान्नुहोस् परमेश्वरी, हामी जान हजुर अजान केही भुलचुक भए माफ दिनु। हजुरले भने जस्तै कालो पाठा खोजेर हजुरको मनोकामना पुरा गर्नको लागि लिएर आएको छु परमेश्वरी।
यता ल परमेश्वर उहाँको घर परिवार सबैमा राम्रो जाति छ परमेश्वर, छोरा परमेश्वर देश जाँदाखेरि सुख टाइम ल परमेश्वर सप्तकाली देवी परमेश्वर।
यसो छोडिदिनुपर्छ कि बाबु, हल्का छोडिदिएपछि त्यहाँबाट बल्ल खुर मान्ने हो कि।
धेरै लिएर आएको थिएँ।
भछ भछ साना मान्छे अगाडि अगाडि आएकै छ।
ल परमेश्वर सकाली देवी परमेश्वर आफ्नो
आङफोर झरेर मान्नुहोस् परमेश्वर।
यता
दुईचोटि भन्यो। बाबु उता जा, उता बस, उता जा, उता उता जा, छिटो।
अब उता जाए त।
उता जा, उता जा, छिटो जा, छिटो जा,
उहाँ हेर त, उहाँ हेर, दादाले क्यारेको छ, उता हेर त।
उता।
अँ भइहाल्यो।
घुमाउने हो।
अँ घुमाइदेऊ बाबु।
एकैचोटि भए हुन्छ होला नि दादा।
जाँते कि उहीँ राम्रो होस् भनेर जानु पऱ्यो नि आन्टीको।
घरलाई।
लिएर हिँड्नु नि त्यति के भएर।
छ्याप्प छोरो भैँसी दुध खुब खुब दियोस्। ल भाग्य भन्नु काली आऊ।
आऊ छोरो, टिकी लाउनु आमा थिम।
ल कुकुलीलाई खै 5 रुपियाँ ल्याउनु, पैसै हालिदिन्छु
ल्याउनु त
ल भाग्यमानी भयो, ल उठ।
घर गरिदिनु है नानी, घर गरिदिनुलाई ल
थियो त झोला पैसा नानी
के देऊ त, यहाँबाट निकालेर देऊ न भाइ।
यिनीहरूलाई ल
बाबु खुट्टा हुन्छ
नमस्ते गर, नमस्ते गर्नुपर्छ क्या हात दिँदाखेरि, खुट्टा दिँदाखेरि।
ल काली
ध्वजा, ल ध्वजा बाँधिदिनु मम्मीलाई चारप्पा।
ल्याउ त छोरी त्यो नानी
ढौ गर्नु पर्छ नि, यसले पल्नी ज्ञानी हुने, अब स्कुल जाने, फर्स्ट हुने। मेरी कुइकानी, मेरी कुइकानी। टोपी कता गयो?
पप्पु पुटुङ गयो।
बुटुङ भयो, गुटुङ नुटुङ भयो, गुटुङ मुटुङ भयो, गुटुङ मुटुङ।
बिहानदेखि यही लाउने मैले त शुद्ध पनि र भोलि पनि पर्सि पनि जहिले नि।
यही ल गर्ने होला नि।
आमा, यो फुल पनि ल्याएको लागि।
अब लाएको लाई गर है। अरे भाइ आउँछ कि भाइहरूलाई नि भएन त हजार। ल ल नानी,
लैजाऊँ न, यहाँ होला नि त।
जान्दिनँ।
दुइटा चाहियो नि त, दुइटा तिनवटा लिएर हिँड्नु न।
नानुलाई नानुलाई भान्जालाई नकाट्नु न भात नभएको
ओ त
मलाई त मुन्द्रा ल्याऊ है, है मैले टिका लगाएपछि बजारलाई त मुन्द्रा दिनुपर्छ नि। पर्छ त्यो। ल मेरो कान्छाले पनि टिका लगाएर जाऊ है, फुपैले बजाइ लगाइदिएको भन है, घर हाम्रो पुरानी बुढी फुपै आइथिन् भन है।
ल
अब हामी हिँड्न लाग्यौँ है। ओ बाबु हिँडिसक्यो। ल नानी तिमी नि हिँड,
ए यो त
तँ पनि यहीँ हाल्नु
सुस्त सुस्त हिँड है, सुस्त सुस्त।
मोबाइलमा
पैसा
पैसा के खाने खान गइयो कोटाइ देवी राम्रो गर्ने, घर जाँदा भैँसीले दुध दिने, रौ नलाउने, छोरोलाई जे भन्छ त्यो पुऱ्याउने, छोरोले गरेको काम जति पुरा हुने। ल भगवान् अब।
यो पाएको त
फाइनल्ली आज हाम्रो जुन डेस्टिनेसन थियो आएर पूजाको कार्यक्रम पनि सकेर अब हामी घरतिर जाँदैछौँ। फाइनल्ली आज हाम्रो जुन पूजा थियो सकेर हामी अब घरतिर लागेका छौँ र आजको भिडियो मैले यहीँ अन्त्य गर्न चाहन्छु। यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ यस्तै लाइफस्टाइल ब्लगिङ हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। एकजना साथीलाई सेयर गर्न नभुल्नुहोला। जय नयाँ भिजन।
त्यसलाई के।